जस्ट 1 मिनट वेट गर्नुहोस्। तपाईँले यदि क्लास सुन्नुहुँदैछ भने एकपल्ट कमेन्ट गर्नुहोस्, भिजिबल छ कि छैन चेक गर्नुहोस्। ओके, र डब्लुबिपी कन्स्टेबलमा विशेष गरेर जो क्वेसन्सहरू आउँछ नेपाली भाषामा र बङ्गला भाषामा आउने गरेको हुनाले आजको हाम्रो यो विशेष प्रश्नपत्र पनि नेपाली भाषामा रहनेछ। र नेपाली भाषामा यो जुन चाहिँ जेनरल नलेजको 50वटा एकदमै महत्त्वपूर्ण एक्सपेक्टेड क्वेसन्स जो इक्जाममा आउनेछ, यो क्वेसन्सहरू हामी यहाँ डिस्कस गर्नेछौँ। ओके, र सबैजनाले एकपल्ट कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् सुन्दैछ भने, र सबैले फर्म फिलअप गर्नुभएको होला डब्लुबिपी को जो लास्ट इयर फर्म भर्नुभएको थियो त्यसको यो इक्जाम चाहिँ तपाईँको 30 नोभेम्बरमा एनाउन्स भइसकेको छ। र नेक्स्ट अब फेरि नेक्स्ट भ्याकेन्सीको लागि पनि तपाईँको फर्म छिट्टै आउनेवाला छ। ओके, सो विशेष गरेर यो क्वेसन्स नेपालीमा हुने गरेकोले आजको हाम्रो टोटल क्वेसन्स नेपालीमा रहन्छ। एकदम इजी क्वेसन्स आउँछ। आजको हामीहरू सबै च्याप्टर्सबाट अलिअलि हामी कभर गर्नेछौँ। र फर्स्ट क्वेसन्स हेर्नुहोस्, यहाँनिर छ, प्लासीको युद्ध कुन सालमा लडिएको थियो? यसको एन्सर तपाईँले भन्नु सक्नुहुन्छ। प्लासी, ब्याटल अफ प्लासीको युद्ध कहिले भएको थियो भनेर क्वेसन छ यहाँनिर। तपाईँले कमेन्ट सेक्सनमा एन्सर दिन सक्नुहुन्छ। ब्याटल अफ प्लासी कहिले भएको थियो? इजी क्वेसन छ, भेरी इम्पोर्टेन्ट हो। Anglo Bengal relations first battle भएको थियो ब्याटल अफ प्लासी, यो कहिले भएको थियो? 1757मा भएको थियो। You know the answer. Okay, कहिले भएको थियो? 1757मा भएको थियो। अनि डेट चाहिँ कहिले भएको थियो? कहिले कहिले डेट पनि सोध्नु सक्छ। यो चाहिँ भएको थियो 23 जुनमा भएको थियो है। 23 जुनमा ब्याटल अफ प्लासी भएको थियो। ब्याटल अफ प्लासी सिराज उद्दौलाकोसँग ब्रिटिसको भएको थियो। यो इम्पोर्टेन्ट ब्याटल छ एउटा हिस्ट्रीमा, बेङ्गलसँग रिलेटेड छ क्वेसन आउँछ। यस्तै प्रकारले ब्याटल अफ बक्सर पनि सोध्नु सक्छ। यो त प्लासी थियो, प्लासीसँगै ब्याटल अफ बक्सर्स पनि इम्पोर्टेन्ट छ, किनभने ब्याटल अफ बक्सर पछाडि चाहिँ ब्रिटिस ले टोटली इन्डियालाई या बेङ्गललाई कन्ट्रोलमा लिएको थियो। त्यसै कारण ब्याटल अफ बक्सर सोध्यो भने चाहिँ कहिले हुन्छ? ब्याटल अफ बक्सर सोध्यो भने चाहिँ कहिले हुन्छ? तपाईँको 1764मा हुन्छ। ओके, क्लियर सुन्नुहुँदैछ? ओके, नेक्स्ट क्वेसनमा हौँ। Okay, next question number 2। In 1939 या 1939मा 1939 सालमा निम्नलिखित मध्ये कसले फरवर्ड ब्लकको स्थापना गरेको थिए भनेर क्वेसन आएको छ। ओके, फरवर्ड ब्लक एउटा पार्टी थियो, यो पार्टी कसले स्थापना गरेको थिए भनेर क्वेसन आएको छ। यो पार्टी सुभाष चन्द्र बोसले स्थापना गरेको थिए। सुभाष चन्द्र बोस 1938मा जो त्रिपुरा सेसन भएको थियो, त्रिपुरा सेसनमा कङ्ग्रेस 1938मा सरी हरिपुरा सेसनमा he became president of INC. Again in 1939 मा त्रिपुरा सेसनमा पनि के भएको थियो? सुभाष चन्द्र बोस इन्डियन नेसनल कङ्ग्रेसको प्रेसिडेन्ट भएको थिए दुईपल्ट कन्जिक्युटिभ इयर्समा। तर 1939मा चाहिँ जब ऊ इन्डियन नेसनल कङ्ग्रेसको प्रेसिडेन्ट भएको थिए त्रिपुरा सेसनमा, त्यति बेला चाहिँ के भयो? He defeated the Gandhiji's candidate Pattabhi Sitaramayya भनेर एकजना गान्धीजीको क्यान्डिडेट थियो इन्डियन नेसनल कङ्ग्रेसको लागि प्रेसिडेन्टसिपको लागि, र उसलाई हराएर चाहिँ Subhash Chandra Bose became a president of Congress in 1939 as well. तर के भएको थियो त्यति बेला चाहिँ गान्धीजीसँग उसको अलिकति म्युचुअल अन्डरस्ट्यान्डिङ या प्रब्लम भएको कारणले 1939मा चाहिँ सुभाष चन्द्र बोसले के गरे? इन्डियन नेसनल कङ्ग्रेस छोडिदिए। इन्डियन नेसनल कङ्ग्रेस छोडेर चाहिँ सुभाष चन्द्र बोसले चाहिँ आफ्नै एउटा पार्टी स्थापना गरेको थियो। उसको आफ्नै एउटा पार्टीको नाम चाहिँ के हो? Forward block. Okay, के हो? Forward block. कसले सुरु गरेको रहेछ? सुभाष चन्द्र बोस। बुझ्नुभयो? नेक्स्ट हेर क्वेसन नम्बर 3। 1905मा बङ्गालको विभाजन कुन भाइसरोयले गरेको थियो? त बङ्गो भङ्ग पार्टिसन अफ बेङ्गल, बङ्गाल विभाजन भएको थियो 1905 सालमा, हैन? यो इम्पोर्टेन्ट क्वेसन छ। यो चाहिँ त्यति बेलाको भाइसरोय को थियो इन्डियामा? त्यति बेलाको भाइसरोय चाहिँ लर्ड कर्जन। त who was then viceroy of India? Then viceroy of India was Lord Curzon. Lord कर्जनको टाइममा चाहिँ के भएको थियो? यस पार्टिसन अफ बेङ्गल भएको थियो। अनि पार्टिसन अफ बेङ्गल जो डेट चाहिँ कहिले फिक्स भएको थियो भन्दाखेरि चाहिँ that is 16 October 1900, 16 October 1905मा चाहिँ के भएको थियो? Partition of Bengal came into force. Okay, यसै कारण 16 अक्टोबर एक इम्पोर्टेन्ट डे हो। 16 अक्टोबरमा चाहिँ के गरेको थियो? Partition of Bengal came into force भएको थियो। यसै कारण 16 अक्टोबरमा चाहिँ रविन्द्रनाथ ट्यागोरले चाहिँ नो कुकिङ डे, ओके, मतलब रान्ना घर, चुला घर जुन चाहिँ हुन्छ हाम्रो किचन घर बन्द भनेर एउटा स्ट्राइक गरेको थियो। किचन घर बन्द भनेर एउटा स्ट्राइक पनि गरेको थियो, नो कुकिङ डे भनेर 16 October. On that day partition of Bengal के भएको थियो? केम इन्टु इफेक्ट भएको थियो, लर्ड कर्जनले गरेको थिए। ओके, पश्चिम बङ्गालको पहिलो मुख्यमन्त्री को थिए? भेरी इम्पोर्टेन्ट क्वेसन छ। पश्चिम बङ्गालको पहिलो मुख्यमन्त्री एन्सर के हुन सक्छ? क्वेसन नम्बर 4 को तपाईँले यसको एन्सर भन्नु सक्नुहुन्छ। क्वेसन नम्बर 4 को एन्सर के हो, के हुन सक्छ? एन्सर के हुन सक्छ यसको? भेरी इजी क्वेसन छ, भन्नुहोस् तपाईँहरूले। यस क्वेसन नम्बर 4 को एन्सर के हुन सक्छ? फर्स्ट चिफ मिनिस्टर, मुख्यमन्त्री भनेको चाहिँ चिफ मिनिस्टर है, याद गर्नुहोस्। गभर्नर भनेको चाहिँ राज्यपाल हो, गभर्नर भनेको चाहिँ राज्यपाल हो। सो एन्सर चाहिँ के हुन्छ? डाक्टर विधान चन्द्र रोय हुन्छ। Option A is the right answer. Okay, B हुँदैन। प्रथम 1950मा जब वेस्ट बेङ्गलमा इलेक्सन भएको थियो र इलेक्सन्स भएर प्रथम मुख्यमन्त्री चाहिँ डाक्टर विधान चन्द्र रोय भएको थियो। अनि प्रथम गभर्नर राज्यपाल भनेर क्वेसन सोध्यो भने के हुन्छ? प्रथम राज्यपाल, governor of West Bengal, West बेङ्गलको प्रथम गभर्नर भनेर क्वेसन सोध्यो, प्रथम गभर्नर चाहिँ को थियो भन्नु सक्नुहुन्छ तपाईँहरूले? यसको एन्सर प्रथम governor C Raja Gopal Achari. C Raja Gopal Achari चाहिँ प्रथम राज्यपाल थिए। अनि प्रथम महिला राज्यपाल चाहिँ को थिए? प्रथम महिला राज्यपाल पश्चिम बङ्गालको जो दार्जिलिङमा एउटा जू छ, पद्माजा नाइडू जोलोजिकल पार्क, यो पद्माजा नाइडू चाहिँ को थिइन्? उनी चाहिँ प्रथम महिला राज्यपाल पश्चिम बङ्गालको। ओके, प्रथम राज्यपाल चाहिँ सी राजा गोपाल आचारी, जसलाई प्रथमपल्ट भारत रत्न इन्डियामा 1954मा सुरु भएको थियो। त्यो प्रथमपल्ट तीनजनाले भारत रत्न पाएका थिए, तीमध्ये एकजना सी राजा गोपाल आचारी पनि थिए। ओके, एन्ड सी राजा गोपाल आचारी चाहिँ he was the only Indian governor general and last governor general of India पनि को थियो? सी राजा गोपाल Achari. Yes, next क्वेसनको एन्सर भन अब। Question number 5। Question number 5, विष्णुपुरका प्रसिद्ध टेराकोटा मन्दिर कुन वंश शासनकालमा निर्माण गरेको थियो? जो विष्णुपुरमा जति पनि टेराकोटा मन्दिरहरू छ यसमा प्रथम चाहिँ कसको? मल्ल वंशको टाइममा स्थापना गरेको थियो। ओके, अन्त फेमस टेराकोटा मन्दिर अफ विष्णुपुर चाहिँ कुन चाहिँ हो भनेर क्वेसन आइसक्यो भने के हुन्छ? रसमञ्च। रसमञ्च चाहिँ एउटा फेमस टेराकोटा मन्दिर हो। कहाँ छ यो? विष्णुपुरमा छ। मल्ल वंशले सुरु गरेको थियो। ओके, वीर हम वीर भनेर एकजना राजा थियो, उसले पनि यो के रसमञ्च भन्ने एउटा टेराकोटा मन्दिर कहाँ विष्णुपुरमा स्थापना गरेको थिए। ओके, अब हेर्नुहोस् नेक्स्ट क्वेसन के छ हाम्रो। भारतको राष्ट्रिय गान जनगण मन का रचनाकार को हुन्? नेसनल राष्ट्रिय गान, ओके, राष्ट्रगान अब नेपालीमा त दुईटैलाई नेसनल सङ र नेसनल एन्थम दुईटैलाई राष्ट्रगान भनिन्छ। हामी यहाँ जनगण मन भनेर भनेको छ। ओके, तो जनगण मनको रचनाकार को हो? एन्सर भन्नुहोस् तपाईँले बटाबट कमेन्ट सेक्सनमा। यसको एन्सर के हुन्छ? Who compose the national anthem of India? It's compose by, yes, Rabindranath Tagore. और यो जो नेसनल सङ फर्स्ट कहिले गाएका थिए? 1911 सालमा फर्स्ट टाइम क्यालकाटामा national song, national anthem Jana Gana Mana Rabindranath ट्यागोरले नै गाएको थिए। अनि क्वेसन्स आउनु सक्छ, यो जुन चाहिँ अहिले भारतको संविधानमा अफिसियल नेसनल एन्थम छ यसको ड्युरेसन चाहिँ कति सेकेन्ड कति मिनट हो भनेर क्वेसन आउनु सक्छ। तपाईँले के भन्नु सक्नुहुन्छ? जो नेसनल एन्थम छ, नेसनल एन्थमको अफिसियल ड्युरेसन चाहिँ कति सेकेन्ड या कति मिनट हो भन्नुहोस् तपाईँले। यसको एन्सर के हुनसक्छ? यसको एन्सर चाहिँ तपाईँले भन्नुहोस् है। ल, म अब नेक्स्ट क्वेसनमा जान्छु। नेक्स्ट क्वेसन हेर्नुहोस्। अब बङ्गालमा सामाजिक धार्मिक आन्दोलन, सोसियो रिलिजियस मुभमेन्ट, ब्राह्मो समाज, सोसियो रिलिजियस मुभमेन्ट भनेको सामाजिक धार्मिक आन्दोलन भनेको ब्राह्मो समाजको स्थापना कसले गरेको थिए भनेर क्वेसन आएको छ। यस, प्रज्ञान प्रधानले एकदम राइट एन्सर दिनुभयो। नेसनल एन्थम इन्डियाको 52 सेकेन्ड अफिसियल टाइम हो, 52 सेकेन्ड। नेक्स्ट क्वेसन नम्बर 7 को एन्सर चाहिँ के रहेछ भन्दाखेरि बङ्गालको सामाजिक धार्मिक आन्दोलन ब्रह्म समाजको स्थापना कसले गरेको थिए? यो ब्रह्म समाजको स्थापना चाहिँ राजा राममोहन रोयले गरेको थिए। कहिले गरेको थिए? 1828 सालमा, 1828 सालमा गरेको थिए। अनि यो क्यालकाटामा स्थापना गरेको थिए। त्यो राजा राममोहनलाई के भनिन्छ? ओके, भारतको प्रथम आधुनिक पुरुष भनिन्छ, first modern man of India. अब क्वेसन आउनु सक्छ, आधुनिक पुरुष भनेको के हो? Modern man. राजा राममोहन रोयलाई भनिन्छ भारतको प्रथम आधुनिक पुरुष या मोडर्न म्यान अफ इन्डिया पनि भनिन्छ। अनि he is also called father of Indian Renaissance पनि भनिन्छ, फादर अफ इन्डियन रिनाइन्सा भनिन्छ। यस्तै प्रकारले सर सैयद अहमद खानलाई फादर अफ मुस्लिम रिनाइन्सा पनि भनिन्छ। राजा राममोहन रोयकै टाइममा ओके सती एक्ट 1829 मा सती एक्ट पनि पास भएको थियो, लर्ड विलियम बेन्टिकले पास गरेको थिए। अनि राजा राममोहन रोयलाई, यो राममोहन रोय असली नाम हो, राजा भनेर टाइटल चाहिँ राजा भनेर यो टाइटल चाहिँ कसले दिएको थिए भन्दाखेरि यो राजा टाइटल चाहिँ कसले दिएको थिए? अकबर सेकेन्ड, अकबर टूले यो टाइटल राजा टाइटल दिएको थिए कसलाई? राजा राममोहन रोयलाई। यो पनि इम्पोर्टेन्ट छ। ओके, स्वामी विवेकानन्दको असली नाम के हो भनेर क्वेसन आउन सक्छ। तो क्वेसन आउन सक्छ, what is the real name of Swami Vivekananda? Okay, Swami Vivekananda असली नाम के हो? नरेन्द्रनाथ दत्त। यस, यो क्वेसन्स पनि इम्पोर्टेन्ट छ। ओके, अर्को क्वेसन आउन सक्छ। ओके, विद्यासागरले भारतमा कुन चाहिँ सोसियो रिलिजियस रिफर्म गर्नुमा सबैभन्दा ठुलो योगदान दिएको थिए भनेर क्वेसन आउन सक्छ। विद्यासागरले विडो रिम्यारिज एक्टको लागि महत्त्वपूर्ण योगदान दिएको थियो। विडो रिम्यारिज एक्ट कहिले पास भएको थियो? विडो रिम्यारिज एक्ट तपाईँले अप्सन्समा भन्नु सक्नुहुन्छ। यो विद्यासागरको योगदान थियो। सती एक्ट, सतीका जुन चाहिँ सती कानुन थियो, सती एक्ट भनेको सतीको जुन चाहिँ एक्ट थियो, कानुन थियो, त्यो चाहिँ कहिले पास भएको थियो? 1829मा। 1828मा ब्राह्मो समाज थियो। राजा टाइटल अकबर टूले दिएको थिए। आधुनिक पुरुष भनेर राजा राममोहन रोयलाई भनिन्छ, मोडर्न म्यान अफ इन्डिया भनिन्छ। तो ईश्वरचन्द्र विद्यासागर जसले चाहिँ वुमेन्स एडुकेसन्सको लागि, वुमेन्स एम्पावरमेन्टको लागि काम गरेको थियो, उसीको टाइममा चाहिँ के भएको थियो? विडो रिम्यारेज एक्ट भएको थियो। तपाईँले यो यसको एन्सर भन्नु सक्नुहुन्छ। नेक्स्ट, जलियावाला बाग हत्याकाण्ड, जो जलियावाला बाग म्यासेकर भनिन्छ, जलियावाला बाग म्यासेकर या हत्याकाण्ड चाहिँ कुन सालमा भएको थियो? यो जलियावाला बाग म्यासेकर चाहिँ कहिले भएको थियो भन्दाखेरि 13 अप्रिल 1919मा एउटा वैशाखी मेलाको दिनमा भएको थियो। कहिले भएको थियो? वैशाखी मेलाको दिनमा यो म्यासेकर भएको थियो। 13 अप्रिल 1919मा। कहाँ भएको थियो? जलियानवाला अमृतसरमा छ। ओके, जलियानवाला बाग कहाँ छ? अमृतसरमा छ। अमृतसरमा भएको थियो यो हत्याकाण्ड। जेनरल ओ डायरले जहाँ विशेष गरेर सत्याग्रहीहरूलाई साथै त्यहाँ मेलामा घुम्ने आउने मान्छेहरूलाई due to fear of mass के गरेको थियो? सुट गर्नु अर्डर दिएको थियो र थुप्रो मान्छेको ज्यान गएको थियो। त्यो म्यासेकरलाई के भन्छ? जलियानवाला बाग म्यासेकर भनिन्छ। 1919 सालमा भएको थियो। ओके, 13 अप्रिलमा भएको थियो। वैशाखी फेस्टिभल चलिरहेको थियो। यो जलियानवाला बाग चाहिँ कहाँ छ? पन्जाबको अमृतसरमा छ। ओके, भेरी Pragyan, Megha, Nimsang, Rudra BK, Mr. K, Mr. M Dev, very good. Thank you for participating in the class. त्यस्तै प्रकारले नेक्स्ट क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 9। भारत छोडो आन्दोलनको क्रममा गर या मर, गर या मर भनेको do or die को नारा कसले दिएको थिए भनेर क्वेसन आएको छ। भारत छोडो आन्दोलन भनेको क्विट इन्डिया मुभमेन्ट, भारत छोडो आन्दोलन भनेको क्विट इन्डिया मुभमेन्टमा गर या मर, do or die को नारा चाहिँ कसले दिएको थिए भनेर क्वेसन छ। Now you can give the answer. यसको एन्सर दिनु सक्नुहुन्छ तपाईँहरूले, यसको एन्सर दिनु सक्नुहुन्छ। सो भारत छोडो आन्दोलनमा यो do or डाईको चाहिँ कसले दिएको थिए? महात्मा गान्धीजीले। त्यो भारत छोडो आन्दोलन कहिले भएको थियो भन्दाखेरि भारत छोडो आन्दोलन कहिले भएको थियो? 1942मा भएको थियो, क्विट इन्डिया मुभमेन्ट। त यो आन्दोलनमा do or die भनेर गान्धीजीले दिएको थिए। यस्तै प्रकारले सुभाष चन्द्र बोसले पनि एक नारा दिएको थिए, दिल्ली चलो। जसको आइएनएम को जुन चाहिँ मुभमेन्ट चल्दै थियो, इन्डियन नेसनल आर्मीको, आइएनए इन्डियन नेसनल आर्मीको जुन चाहिँ मुभमेन्ट चल्दै थियो, त्यसमा दिल्ली चलो भनेर सुभाष चन्द्र बोसले भनेको थियो। जवाहरलाल नेहरूले पनि एउटा इम्पोर्टेन्ट स्टेटमेन्ट दिनुभएको छ, त्यो के हो भन्दाखेरि आराम हाराम हो, आरामले हानि गर्छ भन्ने दिएको छ। जो आराम हाराम हो भन्ने चाहिँ जवाहरलाल नेहरूले दिएको। दिल्ली चलो भनेर चाहिँ कसले भनेको? सुभाष चन्द्र बोसले भनेको। अनि सरदार भाइ वल्लभ भाइ पटेललाई हामी के भन्छौँ भनेर उसको निकनेम चाहिँ के हो भनेर क्वेसन आउँछ, या कसलाई चाहिँ हामी लोहा पुरुष भन्छ। ओके, कसलाई चाहिँ हामी लोहा पुरुष भनेर भन्छौँ भनेर क्वेसन आउँछ। लोहा पुरुष भनेको बुझ्दैन, आइरन म्यान अफ इन्डिया तो कसलाई भन्छ? सरदार वल्लभभाइ पटेललाई हामी लोहा पुरुष भनेर भनिन्छौँ। बङ्गालको पहिलो गभर्नर जेनरल को थिए भनेर क्वेसन आएको छ, इम्पोर्टेन्ट छ यो पनि। बङ्गालको पहिलो गभर्नर जेनरल चाहिँ थिए Warren Hastings. Okay, Charter Act of 1773 ले चाहिँ के गरेको थियो भने गभर्नर अफ बेङ्गल जुन चाहिँ थियो त्यो पोस्टलाई चेन्ज गरेर गभर्नर जेनरल अफ बेङ्गल बनाएको थियो चार्टर एक्ट अफ 1773 ले। अनि 74 मा Warren Hastings became a first governor general of Bengal. And first governor of Bengal चाहिँ को थिए भनेर क्वेसन आयो भने चाहिँ रोबर्ट क्लाइभ हुन्छ। रोबर्ट क्लाइभ चाहिँ फर्स्ट गभर्नर हो अफ बेङ्गल हो, अनि वारेन हेस्टिङ्स चाहिँ first governor general of Bengal हो। लर्ड कर्नवालिसले 1793 मा के सुरु गरेको थिए भन्नु सक्छ तिमीहरूले? 1793 मा चाहिँ के सुरु गरेको थिए लर्ड कर्नवालिसले? पर्मानेन्ट सेटलमेन्ट, जसलाई चिरस्थायी बन्दोबस्त भनिन्छ। पर्मानेन्ट सेटलमेन्टलाई के भनिन्छ? चिरस्थायी बन्दोबस्त। चिरस्थायी बन्दोबस्त चाहिँ कसले सुरु गरेको थिए? लर्ड कर्नवालिसले 1793 मा सुरु गरेको थिए। अनि क्वेसन आउँछ, who was the first governor general of India? इन्डियाको फर्स्ट गभर्नर जेनरल चाहिँ को थिए भन्दा इन्डियाको फर्स्ट गभर्नर जेनरल चाहिँ Lord William Bentinck, options D. Okay, यसरी क्वेसन्सहरू यसरी आउन सक्छ। अब नेक्स्ट क्वेसन नम्बर 11 मा हेरौँ। क्वेसन नम्बर 11 मा 1794 मा कोलकातामा एसियाटिक सोसाइटीको स्थापना कसले गरेको थिए? एसियाटिक सोसाइटीको स्थापना चाहिँ कसले गरेको थिए कोलकातामा 1784 मा? Now you can give your answer, you can give your answer. तपाईहरु यसको एन्सर दिनु सक्नुहुन्छ। भेरी इजी क्वेसन छ। 1784 मा कोलकातामा एसियाटिक सोसाइटीको स्थापना चाहिँ कसले गरेको थिए? सर विलियम जोन्सले गरेको थिए। Sir William Jones, Asiatic Society. 11 is C, very good. 11 को सी हो। सर विलियम जोन्सले गरेको थिए साइट एसियाटिक सोसाइटीको। अनि डेभिड हेयरले चाहिँ के गरेको थिए भनेर क्वेसन आउँछ। डेभिड हेयरले त के गरेको थियो? एउटा स्कुल बुक सोसाइटी भन्ने फर्म गरेको थियो। के गरेको थियो? School book society. And Presidency College पनि डेभिड हेयर र राजाराम मोहन रोय भएर स्थापना गरेको थिए। यो क्वेसन्सहरू इम्पोर्टेन्ट छ। नेक्स्ट, ऐतिहासिक डन्डी मार्च कुन करको उल्लङ्घन गर्न सम्बन्धित छ? भने डन्डी मार्च जुन चाहिँ गान्धीजीले सुरु गरेको थियो, कहिले सुरु गरेको थियो? 12 March to 6 April 1930. 12 March to 6 April, 24 days को डन्डी मार्च। कति दिनको? 24 डेज को डन्डी मार्च भएको थियो, 24 दिनको। कसले सुरु गरेको थियो भन्दाखेरि गान्धीजीले सुरु गरेको थियो। The salt या नुनको कर उल्लङ्घन गर्नु सल्ट सत्याग्रह भनिन्छ, यसै कारण यसलाई ओके जो नुनमा जुन चाहिँ कर लगाएको थियो त्यो उल्लङ्घन गर्नु साबरमती आश्रमदेखि डन्डीसम्मको मार्च ओके 24 दिन मार्च गरेको थियो। सुरुमा 72 जना थियो, तर बादमा गएर धेरै धेरै बढ्दै बढ्दै गएको थियो, 78 जना। यस मौर्य साम्राज्यको संस्थापक को थिए? ओके, नेक्स्ट हेर, मौर्य साम्राज्यको संस्थापक को थिए?
मौर्य साम्राज्यको संस्थापक थियो चन्द्रगुप्त मौर्य। चन्द्रगुप्त मौर्य, चन्द्रगुप्त मौर्यले okay last Nanda king Dhanananda, last Nanda king को थियो धनानन्दलाई मारेर एराउन्ड 322 BC मा, अफिसियली चाहिँ कहिले हो 322 BC मा, 322 BC देखि चाहिँ उसले मौर्यन डाइनेस्टी सुरु गरेको थिए। So Dhanananda was the last Mauryan king. He was killed by Chandragupta Maurya, okay, with the help of Chanakya, with the help of Vishnugupta, with the help of Kautilya. Chandragupta मौर्यले मौर्य साम्राज्यको स्थापना गरेको थियो। अनि मौर्य साम्राज्यको राजधानी कहाँ थियो? Please make comment in comment section. Maurya साम्राज्यको राजधानी क्यापिटल चाहिँ कहाँ थियो? कहाँ थियो? Yes, right answer is Pataliputra. Maurya साम्राज्यको क्यापिटल कहाँ थियो? पाटलिपुत्रमा थियो, पाटलिपुत्रमा। नेक्स्ट क्वेसनमा जाउँ हामी फेरि। कलकत्ता विश्वविद्यालयको स्थापना कुन सालमा भएको थियो? इम्पोर्टेन्ट क्वेसन छ। ओके, कलकत्ता युनिभर्सिटी, कलकत्ता विश्वविद्यालय कहिले भएको थियो? 1857 मा भएको थियो। यस, 1857 मा भएको थियो। अनि यो 24 जनवरीको दिन भएको, 24 जनवरी 1857 मा कलकत्ता विश्वविद्यालयको स्थापना भएको थियो। ओके, त फर्स्ट भाइसरोय क्वेसन आउन सक्छ। The first viceroy yeah first chancellor of Calcutta University नै आउन सक्छ एन्ड फर्स्ट भाइस चान्सेलर पनि आउन सक्छ। The first chancellor त then viceroy थियो लर्ड क्यानिङ। एन्ड तपाईँले भन्नुहोस् फर्स्ट भाइस चान्सेलरको एन्सर दिनुहोस् कमेन्ट सेक्सनमा। यो थुप्रोपल्ट क्वेसन आएको थियो। कलकत्ता विश्वविद्यालयको फर्स्ट भाइस चान्सेलर चाहिँ को थियो? चान्सेलर त then viceroy Lord Canning थियो। If you know the answer then please make comment in comment section. Next question number 40 15. British भारतको अन्तिम भाइसरोय को थिए? ब्रिटिस भारतको अन्तिम भाइसरोय। यस 15 को एन्सर चाहिँ बी हो, राममोहन रोय चाहिँ होइन, कलकत्ता युनिभर्सिटीको फर्स्ट भाइस चान्सेलर। तपाईँले अझै ट्राई गर्नु सक्नुहुन्छ। र नेक्स्ट क्वेसनमा ब्रिटिस भारतको माने ब्रिटिस भारतको लास्ट भाइसरोय चाहिँ को थियो? Lord Mountbatten is the right answer. Lord Mountbatten चाहिँ अन्तिम viceroy and last British governor general पनि थिए उनी। ओके, फ्री इन्डियाको चाहिँ फेरि फर्स्ट गभर्नर जेनरल पनि थिए फ्री इन्डियाको। यो ब्रिटिस भारतको भयो, फ्री इन्डियाको फर्स्ट गभर्नर जेनरल को थिए भन्ने क्वेसन आयो भने लर्ड माउन्टबेटन। ओके, यो क्वेसन आउन सक्छ। नेक्स्ट हामी जोग्राफीको क्वेसन्सहरू हेरौँ। अब हिस्ट्री सक्यौँ, हिस्ट्री 15 क्वेसन्स हामीले डिस्कस गऱ्यौँ। Now some important question जो जोग्राफीको क्वेसन्स छ त्यो हामी डिस्कस गरौँ। कुन नदीलाई बङ्गालको दुःख भनिन्छ या भनेर चिनिन्छ भनेर क्वेसन आएको छ। मतलब सरो अफ बेङ्गल भनेर चाहिँ कुन चाहिँ नदीलाई भनिन्छ? सरो अफ बेङ्गल 16 को एन्सर कुन चाहिँ हुन्छ? यस, 16 को answer is B, it's not D, B. Damodar रिभरलाई हामी के भन्छ? बङ्गालको दुःख भनिन्छ। अनि कुन चाहिँ नदीलाई चाहिँ बिहारको दुःख भनिन्छ? बिहारको दुःख चाहिँ कुन चाहिँ नदीलाई भनिन्छ? कोशी नदीलाई चाहिँ हामी के भन्छौँ? बिहारको दुःख भनेर भन्छौँ। यस, कुन सहरलाई उत्तर पूर्वी भारतको प्रवेशद्वार भनेर चिनिन्छ? यस, कोशी राइट, एकदम सही एन्सर हो। नेक्स्ट हेर, कुन सहरलाई उत्तर पूर्वी भारतको प्रवेशद्वार भनेर चिनिन्छ? राम्रो द्रोणाजको यस्तो थुप्रो नै म्याथ, रिजनिङ, इङ्ग्लिस सबै क्लास भएको के छ हाम्रो एउटा गोर्खा शक्ति ब्याच पनि छ। ओके, त गोर्खा शक्ति ब्याचमा हाम्रो थुप्रो क्लासेसहरू भएको छ, म्याथको भएको छ, रिजनिङको भएको छ, इङ्ग्लिसको भएको छ। तपाईँले यो क्लास यो गोर्खा शक्ति ब्याचमा पनि जोइन गरेर यसको थुप्रै लाभ क्लासको लाभ उठाउन सक्नुहुन्छ। ओके, यसमा कम्प्लिट सिलेबस भएको छ म्याथ मोटामोटी सबैको, अनि revision class day by day चल्दैछ। म्याथ, रिजनिङ, जीएसको यसरी रिभिजन क्लास पनि चलिरहेको छ। त्यहाँनिर यो पिडिएफहरू सबै त्यहाँनिर अपलोड हुन्छ, तपाईँले त्यो क्लासमा पनि चेक गर्न सक्नुहुन्छ। र क्वेसन नम्बर 17 को एन्सरमा जाउँ फेरि हामी जाउँ सिलिगुडी। कुन सहरलाई उत्तर पूर्वी भारतको प्रवेशद्वार भनेर चिनिन्छ? सिलिगुडीलाई। ओके सञ्जीव, अझै यहाँनिर हामी अब करेन्ट अफेयर्सको पनि यसरी डेली क्लास गर्छौँ, किनभने विशेष गरेर म्याथ रिजनिङको त सिलेबस कम्प्लिट भइसकेको छ, अब करेन्ट अफेयर्सको अलिक बाँकी छ। करेन्ट अफेयर्सको क्लास र म्याथ र रिजनिङको रिभिजन गर्नु छ हामीले, बुझ्यो? र उत्तर पूर्वी भनेको gateway to north east, gateway to north east हामी सिलिगुडीलाई भनिन्छ। Yes, Siliguri is the right answer. Next क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 18। पश्चिम बङ्गालको सबैभन्दा अग्लो शिखरको नाम के हो? Which is the highest peak of West Bengal? यस द्रोणाजको एपमा पनि नयाँ क्लासेसहरू अपलोड हुँदैछ, यो क्लास पनि अपलोड हुन्छ, यो पिडिएफ पनि अपलोड हुन्छ, तिमीहरूले त्यहाँ देख्न सक्छौ, बुझ्यो? अब हेर यहाँ नेक्स्ट क्वेसन के छ, पश्चिम बङ्गालको सबैभन्दा अग्लो शिखरको नाम के हो भन्दैछ। Sandakphu. Yes, right answer is option D, जो सिङ्गलिला रेन्जमा छ। यो कुन चाहिँ रेन्जमा छ भनेर क्वेसन पनि आउन सक्छ। यो सिङ्गलिला रेन्जमा छ, यसको उचाइ कति छ भनेर पनि क्वेसन आउन सक्छ। यसको उचाइ कति छ? 3636 meter is the right answer. 3636 meter एकदम सही एन्सर हो। सिङ्गलिला रेन्जमा भएको सन्दकफू पश्चिम बङ्गालको सबैभन्दा उच्च शिखर हो। नेक्स्ट हेर, सुन्दरवन राष्ट्रिय निकुञ्ज, नेसनल पार्क भनेको, राष्ट्रिय निकुञ्ज भनेको सुन्दरवन राष्ट्रिय निकुञ्ज मुख्यतः कुन प्रकारको रुखहरूको जङ्गल हो भन्दैछ। What type of trees found in Sundarban national park भन्दैछ। त फर्स्ट अफ अल हामीले जान्नुपर्छ सुन्दरवन चाहिँ कहिले नेसनल पार्क भएको थियो भनेर क्वेसन आउन सक्छ। सुन्दरवन चाहिँ कहिले नेसनल पार्क भएको थियो? Sundarban became national park in yes which year? 1984 मा भएको थियो। यस्तो प्रकारले क्वेसन आउन सक्छ। सुन्दरवनलाई वर्ल्ड हेरिटेज चाहिँ कहिले दिएको थियो भनेर नि क्वेसन आउन सक्छ। यो पनि इम्पोर्टेन्ट छ। हेरिटेज 1987 मा भएको थियो। यस्तै प्रकारले आउन सक्छ सुन्दरवनलाई बायोस्फियर रिजर्भ चाहिँ कहिले दिएको थियो भनेर। बायोस्फियर रिजर्भ चाहिँ कहिले दिएको थियो क्वेसन आउन सक्छ। बायोस्फियर रिजर्भ चाहिँ 1989 मा। यो क्वेसन्सहरू चाहिँ इम्पोर्टेन्ट छ। ओके, अब सुन्दरवन के को लागि फेमस थियो? म्यानग्रोभ ट्रीको लागि फेमस थियो। अप्सन डी एकदम राइट एन्सर हो। तपाईँहरू सबैले राइट एन्सर दियो। सुन्दरवन म्यानग्रोभ ट्रीको लागि फेमस छ and it became heritage for its biodiversity and mangrove trees, हैन। नेक्स्ट क्वेसन नम्बर 20 मा जाउँ हामी, 20 नम्बर क्वेसनमा जाउँ। नहेर फरक्का ब्यारेज कुन नदीमा निर्माण गरेको छ भनेर क्वेसन आउँदैछ। फरक्का ब्यारेज कुन चाहिँ नदीमा छ? एन्सर भन्नु सक्छ। यो ब्यारेज चाहिँ किन बनाएको भनेर नि क्वेसन आउन सक्छ। फरक्का ब्यारेज चाहिँ के हो? कलकत्ता पोर्टमा जुन चाहिँ जल स्तर छ, जल स्तरलाई चाहिँ कन्ट्रोल गर्नु या मेन्टेन गर्नु लागि विशेष गरेर फरक्का ब्यारेज बनाएको हो। सँगसँगै यसको इरिगेसन्समा त त्यतिकै महत्त्व छ। तो कुन चाहिँ नदीमा छ भन्दाखेरि चाहिँ गङ्गा नदीमा छ। फरक्का ब्यारेज चाहिँ कुन चाहिँ नदीमा छ? रिभर गङ्गामा छ। Okay, option C is the right answer. Next जाउँ हामी। गङ्गा के हो? गङ्गा एउटा इन्डियाको सबैभन्दा लामो नदी पनि हो, हैन। उत्तर बङ्गालको जल्दापाडा राष्ट्रिय निकुञ्ज, जल्दापाडा नेसनल पार्क कुन जनावरको संरक्षणको लागि प्रसिद्ध छ भन्दैछ। भेरी इम्पोर्टेन्ट क्वेसन छ। उत्तर बङ्गालको जल्दापाडा राष्ट्रिय निकुञ्ज कुन जनावरको संरक्षणको लागि प्रसिद्ध छ? ओके, यो कुन चाहिँ डिस्ट्रिक्टमा छ भनेर नि आउन सक्छ। यो अलिपुरद्वार डिस्ट्रिक्टमा छ, अलिपुरद्वार डिस्ट्रिक्टमा छ, बुझ्यो?
र के को लागि फेमस छ भन्दाखेरि चाहिँ वान हर्न राइनोज, ओके, एक सिंगे गैडा, एक सिंगे गैडा। Option B, yes, option B is right answer. Sanjeev, Nilesh, Swastika, Megha, kiddos, okay, one horn राइनोको लागि फेमस छ। यो अलिपुरद्वारमा छ। वान हर्न राइनो, एक सिंगे गैडाको लागि फेमस छ। जलपाइगुडीमा कुन चाहिँ नेसनल पार्क छ भनेर क्वेसन आउन सक्छ। ओके, गोरुमारा नेसनल पार्क छ जलपाइगुडीमा। दार्जिलिङमा कुन चाहिँ नेसनल पार्क छ भनेर क्वेसन आउन सक्छ। सिङ्गलिला नेसनल पार्क छ दार्जिलिङमा। कालिम्पोङमा कुन चाहिँ नेसनल पार्क छ भनेर क्वेसन आउन सक्छ। नेउरा भ्याली नेसनल पार्क छ कालिम्पोङमा। एन्ड सुन्दरबन नेसनल पार्क चाहिँ only national park in South इन्डियामा चाहिँ कुन चाहिँ छ? सुन्दरबन national park. Buxa पनि छ अलिपुरद्वारमा। यस सुन्दरबन चाहिँ नर्थ एन्ड साउथ 24 परगनामा छ। पश्चिम बङ्गालले कुन छिमेकी देशसँग सबैभन्दा लामो सिमाना साझा गर्छ भन्दैछ। बुझ्यो? मतलब longest boundary with which country? West Bengal share longest boundary with which country? यसको एन्सर त सबैलाई थाहा छ। सबैभन्दा ज्यादा कुन चाहिँसँग गर्छ? बङ्गलादेशसँग गर्छ, 2216 किलोमिटर गर्छ। अनि इन्डियाले पनि सबैभन्दा बेसी बङ्गलादेशसँगै साझा गर्छ। इन्डिया एन्ड बङ्गलादेशको चाहिँ कति छ? अलमोस्ट 4096 किलोमिटर छ। ओके, इन्डिया बङ्गलादेशको। अनि वेस्ट बेङ्गल र बङ्गलादेशको चाहिँ कति छ? 2216 छ। यो पनि एकदम राम्रो छ, याद गर्नुपर्छ। यस, भेरी इम्पोर्टेन्ट क्वेसन छ। कोलकाता कुन सहरको नदी या किनारमा अवस्थित छ? River and cities of West Bengal पनि पढ्नुपर्छ। जस्तै सिलगढी तपाईँको महानन्दमा छ, जलपाइगुडी टिस्टा र करलामा छ, कुचबिहार तोर्सामा छ। यस्तै प्रकारले कोलकाता कुन चाहिँ नदीमा छ? कलकत्ता कुन चाहिँ नदीमा छ? सिलगढी भयो, महानन्द भयो, जलपाइगुडी टिस्टा र करला भयो, कुचबिहार तोर्सा भयो, अनि कलकत्ता चाहिँ हुगली नदीमा अवस्थित छ। Option C is the right answer. Okay, Durgapur आउन सक्छ, कुन चाहिँ नदीमा छ? ठिक हो, बुझ्यो? मालदा पनि महानन्द नदीमा छ, मालदा आउन सक्छ। नेक्स्ट, पश्चिम बङ्गालको निम्नलिखित मध्ये कुन जिल्लाबाट कर्कट रेखा पार हुन्छ? कर्कट रेखा भनेको चाहिँ के हो? Tropic of Cancer. कर्कट रेखा भनेको चाहिँ हो Tropic of Cancer. Tropic of Cancer त पश्चिम बङ्गालको 5वटा जिल्लाबाट पास हुन्छ हैन? जस्तै भयो इस्ट एन्ड वेस्ट बर्धमान, त्यस्तै प्रकारले भयो पुरुलिया, त्यस्तै प्रकारले भयो मालदा, सरी त्यस्तै प्रकारले भयो बाङ्कुरा, त्यस्तै प्रकारले भयो नदिया। तो East and West Bardhaman, Purulia, Bankura and Nadia. तो यो नदिया, यो पाँचवटा जिल्लाबाट चाहिँ Tropic of Cancer 23.5 degree north के हुन्छ? पास हुन्छ। अनि भारतको चाहिँ कतिवटा राज्यबाट पास हुन्छ भनेर क्वेसन आउन सक्छ। भारतको चाहिँ कतिवटा राज्यबाट पास हुन्छ भनेर यो Tropic of Cancer passes from how many states of West India, how many states of India भनेर क्वेसन आउन सक्छ है। कतिवटा राज्यबाट यो के कर्कट रेखा पार हुन्छ भने के हुन्छ एन्सर? कमेन्टमा दिँदै गर्नुहोस्, म अर्को क्वेसनमा जान्छु। यस, राइट एन्सर 8, आठवटा, भारतको चाहिँ आठवटा राज्यमा 8 स्टेटबाट पास हुन्छ यो। ल नेक्स्ट क्वेसन, भारतमा जुट सबैभन्दा ठुलो उत्पादक गर्ने राज्य कुन हो भन्दा चाहिँ लार्जेस्ट जुट, जुटलाई हामी गोल्डन फाइबर भनिन्छ। ओके, सुनको खेती भन्छौँ हामी जुटलाई। त्यो सुनको खेती, गोल्डन फाइबर्सको खेती सबैभन्दा ज्यादा चाहिँ हाम्रो कहाँनिर हुन्छ? वेस्ट बेङ्गलमै हुन्छ। ओके, यस नेक्स्ट क्वेसनमा जाउँ। क्षेत्रफलको हिसाबले भारतको सबैभन्दा ठुलो राज्य कुन हो भन्दैछ। क्षेत्रफल भनेको चाहिँ एरिया, क्षेत्रफल भनेको के हो? Area. The largest state of India on the basis of area भन्दैछ है। एन्सर के हुन्छ यहाँ? Question number 26। Okay, suppose हामीले देख्यौँ जनगणनाको हिसाबले भन्यो भने चाहिँ युपी हुन्छ, उत्तर प्रदेश चाहिँ हुन्छ, यो चाहिँ पपुलेसनको हिसाबले। तर हामीलाई चाहिँ एरिया, क्षेत्रफल भने चाहिँ एरिया सोधेको छ, एरियाको हिसाबले चाहिँ कुन चाहिँ हुन्छ? राजस्थान हुन्छ। Option B is the right answer. त राजस्थान चाहिँ सबैभन्दा ठुलो, क्षेत्रफलले सबभन्दा ठुलो चाहिँ राजस्थान हो। ओके, अनि क्षेत्रफलले सबभन्दा सानो चाहिँ गोवा हो। त्यसकारणले पपुलेसन, ओके, जनगणनामा सबैभन्दा ठुलो चाहिँ उत्तर प्रदेश हो, सबैभन्दा सानो चाहिँ सिक्किम हो। अनि जनघनत्व चाहिँ बिहार हो। डेन्सिटी भनेको जनघनत्व, त्यो चाहिँ बिहारमा हो, बुझ्यो? जनघनत्व भन्छ डेन्सिटीलाई। नेक्स्ट हेरौँ, दार्जिलिङ हिमालयन रेलवे कुन वर्षमा युनेस्को विश्व सम्पदा स्थल बन्यो भन्दैछ। वर्ल्ड हेरिटेज साइट चाहिँ कहिले बन्यो? डिएचआर। ओके, जस्तै 2004 मा के भएको थियो? जो दार्जिलिङ टी छ, दार्जिलिङको चिया छ, यसलाई के दिएको थियो? इन्डियाको फर्स्ट जीआई ट्याग दिएको थियो, इन्डियाको फर्स्ट जीआई ट्याग दिएको थियो। अनि दार्जिलिङ हिमालयन रेलवेलाई चाहिँ वर्ल्ड हेरिटेज चाहिँ 1999 मा दिएको थियो। 1999, option B is right answer, option B right answer, very good. Next क्वेसनमा जाउँ हामी। ओके, बक्सा टाइगर रिजर्भ कुन जिल्लामा अवस्थित छ भनेर क्वेसन छ। बक्सा टाइगर रिजर्भ चाहिँ कुन चाहिँ जिल्लामा अवस्थित छ? भेरी इम्पोर्टेन्ट क्वेसन हो। ओके, यो 1983 मा चाहिँ के दिएको थियो? यसलाई एउटा टाइगर रिजर्भको उपाधि दिएको थियो। टाइगर रिजर्भको उपाधि बक्सा टाइगर रिजर्भलाई 1983 मा दिएको थियो भनेर भनेको छ। र यो चाहिँ कहाँ छ? यस अप्सन बी अलिपुरद्वारमा छ। भेरी इम्पोर्टेन्ट छ। र तपाईँहरूलाई थाहा छ हाम्रो Gorkha Shakti batch complete course for WBC W West Bengal police live plus recorded छ, ओन्ली 499 मा छ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यो तपाईँको साथीहरूले पनि पढ्दैछ भने सेयर पनि गर्नु सक्नुहुन्छ। नेक्स्ट क्वेसनमा जाउँ हामी। यो कल नम्बर यहाँ छ, फोन नम्बर, नेपाली मिडियमको क्लास हो यो। पश्चिम बङ्गालको कुन सहरलाई सिटी अफ जोय भनिन्छ? सिटी अफ जोय, आनन्दको सहर। यस्तै प्रकारले अरू पनि छ, जस्तै औद्योगिक सहर पनि कुन चाहिँ भनिन्छ? Industrial city. औद्योगिक सहर कसलाई भनिन्छ? असनसोललाई भनिन्छ। ओके, स्टिल सिटी कसलाई भनिन्छ? स्टिल सिटी जमशेदपुरलाई भनिन्छ, जमशेदपुरलाई भनिन्छ स्टिल सिटी। नवाबको सहर कसलाई भनिन्छ? नवाबको सहर मुर्शिदाबादलाई भनिन्छ, नवाबको सहर। यस्तै प्रकारले सिटी अफ जोय केलाई भनिन्छ? कोलकातालाई भनिन्छ। सिटी अफ प्यालेस पनि भनिन्छ कोलकातालाई। ओके, नेक्स्ट क्वेसनमा जाउँ 30 नम्बरमा। पश्चिम बङ्गालको गङ्गा मैदानमा मुख्यतः कुन प्रकारको माटो पाइन्छ? सिटी अफ नवाब लखनऊलाई नै भनिन्छ, बुझ्यो? लखनऊलाई इन्डियामा चाहिँ लखनऊलाई भनिन्छ अनि वेस्ट बेङ्गलमा चाहिँ मुर्शिदाबादलाई भनिन्छ है। ल यस, अनि क्विन अफ हिल्स दार्जिलिङलाई भनिन्छ, खरसाङलाई अर्किड सिटीहरू भनिन्छ, मिरिकलाई लेक सिटी भन्छ वेस्ट बेङ्गलमा।
एक्चुअली उदयपुरलाई इन्डियामा लेक सिटी भन्छ, मिरिकलाई इन्डियामा लेक सिटी भनिन्छ, बुझ्यो? वेस्ट बेङ्गलमा मिरिकलाई के भनिन्छ? लेक सिटी भनिन्छ। या र सिटी, रर सिटी कुन चाहिँलाई भनिन्छ? रर सिटी पनि दुर्गापुरलाई भनिन्छ, इम्पोर्टेन्ट छ यो पनि। नेक्स्ट हेर, पश्चिम बङ्गालको गङ्गा मैदानमा मुख्यतः एलुभियल सोइल पाइन्छ, एलुभियल सोइल, ओके, जसलाई हामी पागो माटो पनि भन्छौँ, एलुभियल सोइल पाइन्छ यहाँनिर। नेक्स्ट क्वेसनमा जाउँ हामी, अब साइन्सको क्वेसन छ। भिटामिन सी को रासायनिक नाम, रासायनिक भनेको केमिकल हो, भिटामिन सी को केमिकल नेम के हो भनेर सोध्दैछ। यस्तै रेटिनोल त भिटामिन ए को हैन, थायामिन त B1 को, ओके, क्याल्सिफेरोल तपाईलाई थाहा छ के को हो? क्याल्सिफेरोल भिटामिन डी को। भनेपछि एस्कर्बिक एसिड चाहिँ के को रहेछ? Vitamin C. Yes, option C is the right answer, very good. बुझ्यो? रेटिनोल भन्दो रहेछ, थायामिन B1 लाई भन्दो रहेछ, क्याल्सिफेरोल डी लाई भन्दो रहेछ भने एस्कर्बिक एसिड चाहिँ केलाई भन्दो रहेछ? C. Next question number 32, पृथ्वीको वायुमण्डलमा एटमोस्फियरमा सबैभन्दा प्रचुर मात्रामा पाइने ग्यास कुन हो? सबैभन्दा धेरै पाइने ग्यास, ओके, वर्ल्ड एटमोस्फियरमा सबैभन्दा ज्यादा ग्यास कुन चाहिँ पाइन्छ भनेर क्वेसन सोध्दैछ। एन्सर के हुन्छ? अलमोस्ट 78% ग्यास एटमोस्फियरमा वायुमण्डलमा के हुन्छ? नाइट्रोजन हुन्छ। Nitrogen is the right answer is Rima, right answer is option D, option B nitrogen. Next क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर, वनस्पति कोशिकाको कुन भागलाई कोशिकाको पावर हाउस? कोशिका भनेको सेल हो, कोशिका वनस्पति भनेको त के हो? प्लान्ट हो, कोशिका भनेको सेल हो। वनस्पति कोशिकाको कुन भागलाई कोशिकाको पावर हाउस भनेर चिनिन्छ? पावर हाउस अफ सेल भनेर कसलाई भनिन्छ? यस भेरी इजी क्वेसन छ, you can know the answer. न्युक्लियसलाई हामी के भन्छौँ? यो क्वेसन पनि आउन सक्छ है। ओके, न्युक्लियसलाई चाहिँ हामी के भन्छ? मस्तिष्क, सेलको कोशिकाको मस्तिष्क भनिन्छ, दिमाग भन्छ न्युक्लियसलाई, ब्रेन अफ सेल भन्छ। अनि पावर हाउस अफ सेल चाहिँ हामी माइटोकन्ड्रियालाई भन्छौँ। ओके, राइबोसोम के द्वारा बनिन्छ भनेर क्वेसन आउन सक्छ। राइबोसोम केबाट बनिन्छ? आरएनए र प्रोटिनले बनिन्छ, यो पनि इम्पोर्टेन्ट छ। क्लोरोप्लास्टको सबैभन्दा ठुलो पार्ट के हो? क्लोरोप्लास्ट हरियो कलरको हुन्छ, plastid is the largest part हो यसमा, त्यो पनि इम्पोर्टेन्ट छ। नेक्स्ट हेर क्वेसन नम्बर 34। नेक्स्ट जाउँ क्वेसन नम्बर 34 मा, रक्तचाप नाप्ने कुन उपकरण नाप्न कुन उपकरण प्रयोग गरिन्छ? ब्लड प्रेसर, ब्लड प्रेसर चाहिँ नाप्ने इन्स्ट्रुमेन्टको नाम चाहिँ के हो? रक्तचाप भनेको चाहिँ ब्लड प्रेसर। त यसको एन्सर दिनुहोस्, क्वेसन नम्बर 34 लेखेर एन्सर दिनुहोस् के हुन्छ। तपाईँ लेख्नुहोस् क्वेसन नम्बर 34 अनि एन्सर दिनुहोस् के हुन्छ यसको एन्सर। यस एन्सर चाहिँ हुन्छ C, C answer, sphygmomanometer is the right answer. Okay, त क्वेसन आउन सक्छ, स्टेथोस्कोपले के नापिन्छ भनेर क्वेसन आउन सक्छ। ओके, तपाईँले एन्सर भन्नु सक्नुहुन्छ, स्टेथोस्कोपले के नापिन्छ? 34 सी भयो। जो मुटुको धड्कन हुन्छ, हार्टबिट, केले नापिन्छ? स्टेथोस्कोपले। ब्यारोमिटरले के नापिन्छ? क्वेसन आउन सक्छ, ब्यारोमिटर। ओके, एयर प्रेसर। थर्मोमिटरले के नाप्न सकिन्छ? क्वेसन आउँछ, थर्मोमिटरले के नापिन्छ हामी? शरीरको तापमान।
याद गर्नुपर्छ है। ल, नेक्स्ट क्वेसन नम्बर 35, मानव रगतको रातो रङ के को उपस्थितिको कारणले हुन्छ भनेर सोध्दैछ। मानव जस्तो हाम्रो ह्युमन ब्लडमा रातो रङ चाहिँ के कारणले हुन्छ भनेर क्वेसन छ। भेरी इम्पोर्टेन्ट क्वेसन छ यो। के कारणले हुन्छ सबैलाई थाहा छ यसको एन्सर। यस, क्वेसन नम्बर 35 को एन्सर भन्नुहोस् अब। 35 is C, yes, right answer Swastika. Haemoglobin, हेमोग्लोबिनको कारणले हाम्रो ब्लड के हुन्छ, रातो हुन्छ, हैन। नेक्स्ट क्वेसन नम्बर 36, बलको एसआई एकाइ के हो? बल भनेको फोर्स हो, बल भनेको फोर्स हो। फोर्सको एसआई युनिट, एकाइ भनेको युनिट हो। फोर्सको एसआई एकाइ के हो भनेर सोध्दैछ। त्यसको एन्सर के हुन्छ? You can give your answer. Yes, option C. 35, 36 को पनि अप्सन्स के हुन्छ? सी हुन्छ। रिमा पनि हेमोग्लोबिन भन्दैछ, किलो हेमोग्लोबिन। यस, 36 को न्युटन भयो हाम्रो एन्सर। के भयो एन्सर? न्युटन भयो। न्युटन चाहिँ के हो? बलको एसआई एकाइ हो। ओके, अब क्वेसन नम्बर 37 मा जाउँ। निम्नलिखित मध्ये कुन धातु कोठाको तापमान पनि तरल हुन्छ भन्दैछ। भने among the following metals which of the following found in liquid stage at the room temperature भनेर सोध्दैछ है। रुम टेम्परेचर, रुम टेम्परेचरमा चाहिँ कुन चाहिँ धातु चाहिँ लिक्विडमा हुन्छ? यसको एन्सर के हुन्छ क्वेसन नम्बर 37 को? अब सोडियम हुन्छ कि सुन हुन्छ कि पारो हुन्छ कि या ब्रोमिन हुन्छ? सो 37 को चाहिँ एन्सर चाहिँ हुन्छ अप्सन सी, अप्सन सी पारो। पारो भनेको चाहिँ के हो? मर्क्युरी। पारो भनेको चाहिँ के हो? Mercury. Yes, mercury is the right answer. बुझ्यो? अब नेक्स्ट क्वेसनमा जाउँ 38 मा, गलगण्ड कुन खनिज कमीले लाग्ने रोग हो? मतलब के को कमी हुँदा, डेफिसियन्सी हुँदा चाहिँ गलगण्ड हुन्छ। गलगण्ड भनेको चाहिँ के हो? गोटर। ओके, गोटर भनेको चाहिँ जो घाँटीमा फुल्लिने। त्यो एन्सर के हुन्छ यसको? Option C. Yes, C is the right answer. C हुन्छ यसको एन्सर। आयोडिनको कमी हुँदा चाहिँ गलगण्ड, गोइटर्सको रोग हुन्छ। Yes, iodine is right answer. 38 को सी हो। एलपीजी, लिक्विड पेट्रोलियम ग्यास, तरलीकृत पेट्रोलियम ग्यासको मुख्य घटक, मेन कम्पोनेन्ट, मुख्य घटक भनेको मेन कम्पोनेन्ट चाहिँ के हो भनेर सोध्दैछ। तो एलपीजी मा सबैभन्दा ज्यादा चाहिँ हामी के पाउँछौँ? 39 को एन्सर, यस, एन्सर चाहिँ के हुन्छ? बी हुन्छ, ब्युटेन हुन्छ है। ल, एन्सर के हुन्छ? ब्युटेन हुन्छ। Option B is the right answer. Yes, Megha, Kidos, Rima, Abhishek सबैले राइट एन्सर दिँदैछ। स्वस्तिका, सबैजना अझै जति हेर्दैछ सबैले कमेन्ट गर्नुहोस्। एलपीजी लिक्विड पेट्रोलियम ग्यासमा चाहिँ सबैभन्दा मुख्य घटक भन्छ मेन कम्पोनेन्ट के हो? ब्युटेन हो। जेन्डिसले मानव शरीरको कुन अङ्गलाई मुख्य असर पार्छ भन्दैछ। जो जेन्डिस हुन्छ, जेन्डिसले चाहिँ हाम्रो ह्युमन बडीको चाहिँ कुन चाहिँ पार्टलाई चाहिँ असर पार्छ, इफेक्ट गर्छ भन्दैछ। मृगौला भनेको किडनी हो, फोक्सो भनेको लङ्स हो, कलेजो भनेको लिभर हो, अनि मुटु भनेको हार्ट हो। तो यसको एन्सर के हुन्छ? Is definitely option C, 40 को कलेजो, लिभरलाई इफेक्ट गर्छ। Right answer is option C. Bharat सङ्घको संवैधानिक प्रमुख को हुन् भन्दैछ। क्वेसन नम्बर 41, भारत सङ्घको संवैधानिक प्रमुख भनेको constitutional head of Indian, constitutional head of India चाहिँ को हो भनेर क्वेसन आउँदैछ। Now give your answer in comment section fast. के हुन्छ यसको answer? Who is the constitutional head of India? 41A राष्ट्रपति। राष्ट्रपति भनेको प्रेसिडेन्ट हो। President is the constitutional head of India and prime minister is the real head of India.
नेक्स्ट हेर, लोकसभाको सदस्य हुनको लागि न्यूनतम उमेर कति हुनुपर्छ भन्दैछ। मिनिमम एज, न्यूनतम उमेर जो लोकसभाको मेम्बर्स हुनुको लागि लोअर हाउसको कति हुनुपर्छ? जस्तै अगर राज्यसभा सोध्यो भने 30 हुन्छ, राष्ट्रपति सोध्यो भने 35 हो। त्यस्तै प्रकारले पञ्चायत सोध्यो भने 21 वर्ष हो, अनि राज्यसभाको चाहिँ के हो? 25 वर्ष, 25 इयर्स। नेक्स्ट जाउँ हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 43 मा पुग्यो हामी। अब अहिले भारतमा कुनै राज्यको राज्यपाललाई पद तथा गोपनीयताको शपथ कसले गराउँछ भन्दा oath and affirmation of governor, oath and affirmation of governor चाहिँ कसले दिन्छ? जो स्टेटको गभर्नर हुन्छ उसलाई ओथ एन्ड एफर्मेसन चाहिँ कसले गराउँछ भनेर क्वेसन छ। यसको एन्सर के हुन्छ? What will be right answer? Yes, यसको एन्सर चाहिँ के हुन्छ? अप्सन सी हुन्छ है, अप्सन सी, उच्च अदालतको मुख्य न्यायाधीश, chief justice of high court, chief justice of high कोर्टले गराउँछ। बुझ्यो? गभर्नरलाई ओथ कसले गराउँछ? Chief justice of high court, option C हुन्छ। भारतको संविधानलाई संविधान सभाले कहिले अपनाएको थियो? मतलब when did Indian Constitution was introduced by Constituent Assembly? Constituent Assembly कन्स्टिट्युएन्ट एसेम्ब्लीले कन्स्टिट्युसनलाई कहिले इन्ट्रोड्युस गरेको थियो भनेर क्वेसन आउँदैछ। कहिले गरेको थियो? 26 नोभेम्बर 1949 मा, 26 नोभेम्बर 1949 मा। Option C is the right answer. भारतीय संविधानमा हाल कतिवटा मौलिक हकहरू छ, मौलिक हकहरूलाई मान्यता दिएको छ भनेको चाहिँ अहिले जो कन्स्टिट्युसनमा चाहिँ कतिवटा फन्डामेन्टल राइट्स छ हाम्रो, अहिले कन्स्टिट्युसनमा चाहिँ हाम्रो कतिवटा फन्डामेन्टल राइट्स छ भनेर क्वेसन छ। At present we have how many fundamental rights in our constitution? Is one. Yes, right answer is 6. अहिले हाम्रोमा कतिवटा फन्डामेन्टल राइट्स छ? 6 फन्डामेन्टल राइट्स छ, 6वटा फन्डामेन्टल राइट्स छ। जो right to equality, right to freedom, right against exploitation, okay, right to religion, cultural and educational right to minorities, and right to constitutional remedies. The right to constitutional remedies also called heart and soul of fundamental rights. कुन संस्थालाई भारतको केन्द्रीय ब्याङ्क भनेर चिनिन्छ? Which bank is called the Central Bank of India? केलाई भनिन्छ? आरबीआई, रिजर्भ ब्याङ्क अफ इन्डियालाई भनिन्छ, जो कहिले इस्टाब्लिस भएको थियो? 1935 मा 1 अप्रिलमा सुरु भएको थियो। अहिले आरबिआई को गभर्नर को छ भनेर सोध्यो भने के हुन्छ? सञ्जय मल्होत्रा। नेक्स्ट क्वेसन हेर, क्वेसन नम्बर 47। अब हामी सक्नु आँट्यौँ, फटाफट एन्सर दियो। आरबिआई याद गर्नु पर्यो, आरबिआईलाई केन्द्रीय ब्याङ्क भनिन्छ। 1935 मा सुरु भएको थियो। सञ्जय मल्होत्रा प्रेसिडेन्ट गभर्नर हो। भारतीय अर्थशास्त्रको सन्दर्भमा जीएसटी को पुरा रूप के हो भन्दैछ। What is full form of GST? GST भनेको के हो? Goods and service tax. Goods and service ट्याक्सलाई नेपालीमा के भनिन्छ? यसलाई भनिन्छ वस्तु तथा सेवा कर। GST introduced in which day? 1st July 2017. GST कहिले सुरु भएको?
1 जुलाई 2017 मा चाहिँ सुरु भएको गुड्स एन्ड सर्भिस ट्याक्स, बुझ्यो? यो चाहिँ कुन चाहिँ एमेन्डमेन्ट एक्टले भन्दाखेरि चाहिँ 101 एमेन्डमेन्ट एक्टले एन्ड 122 एमेन्डमेन्ट बिलले इन्ट्रोड्युस गरेको जीएसटी। आर्थिक योजना निकाय नीति आयोग भनेको एनआइटिआई जो छ अहिले, नीतिको फुल फर्म के हो? नीति भनेको के हो? एनआइटिआई नीति भनेको National Institution for Transforming India. Okay, NITI Aayog निम्नलिखित मध्ये कुनलाई प्रतिस्थापन गर्न गठन गरेको थियो? प्रतिस्थापन माने रिप्लेस, मतलब नीति आयोगले चाहिँ कसलाई रिप्लेस गरेको थियो? नीति आयोगले चाहिँ केलाई रिप्लेस गरेको थियो भन्दाखेरि योजना आयोग। योजना आयोग भनेको प्लानिङ कमिसन लाई चाहिँ हाम्रो रिप्लेस गरेको थियो। प्लानिङ कमिसनलाई चाहिँ योजना आयोगलाई चाहिँ के गरेको थियो? रिप्लेस गरेको थियो। ओके, फ्रम कहिलेदेखि? 1 जनवरी 2015 देखि चाहिँ यसले रिप्लेस गरेको थियो। कसलाई अर्थशास्त्रको पिताको रूपमा चिनिन्छ? अर्थशास्त्रको पिता कसलाई चिनिन्छ? एडम स्मिथलाई फादर अफ इकोनोमिक्स भनिन्छ। अर्थशास्त्र भनेको इकोनोमिक्स हो, फादर अफ इकोनोमिक्स अर्थशास्त्र भनिन्छ। ओके, यसरी डब्लुबिपी कन्स्टेबलमा पुरा क्वेसन्स नेपालीमा आउँछ, कन्स्टेबलमा अरू इङ्ग्लिसमा क्वेसन आउँदैन। तिमीहरूले यसरी नेपालीमा क्लास गर्नुपर्छ, बुझ्यो? नेपालीमै बुझ्ने कोसिस गर्नुपर्छ, तर सजिलो हुन्छ। जीएस पार्ट त रिजनिङ म्याथको पनि थुप्रो क्लास भएको छ, तिमीहरूले त्यहाँबाट पनि तिमीहरूले बुझ्न सक्छौ। र कसलाई अर्थशास्त्रको पिताको रूपमा चिनिन्छ भन्दा एडम स्मिथलाई हामी अर्थशास्त्रको पिता भनिन्छ, जसले वेल्थ अफ नेसन बुक पनि लेखेको थिए। नेक्स्ट, अर्थशास्त्रको प्राथमिक क्षेत्र केसँग सम्बन्धित छ भनेर क्वेसन छ। ओके, पिडिएफ गोर्खा शक्तिको ब्याचमा अपलोड हुन्छ यसको। ल, यहाँ र अर्थशास्त्रको प्राथमिक क्षेत्र केसँग सम्बन्धित छ भनेर क्वेसन सोधेको छ। र अर्थशास्त्रको प्राथमिक क्षेत्र भनेको चाहिँ के हो? प्राइमेरी सेक्टर्स चाहिँ केसँग सम्बन्धित छ? अर्थशास्त्रको प्राथमिक क्षेत्र चाहिँ केसँग? कृषिसँग छ। 50को चाहिँ ए सी हुन्छ। 50को चाहिँ के हुन्छ? सी हुन्छ। एग्रिकल्चर एन्ड एलाइड एक्टिभिटी भनेको चाहिँ कृषिसँग सम्बन्धित गतिविधिहरू। ओके, प्राथमिक क्षेत्र भयो तिम्रो कृषिसँग छ। के द्वितीय क्षेत्र भनेको सेकेन्डरी सेक्टर चाहिँ उत्पादनसँग छ। अनि टर्सरी सेक्टर तृतीय क्षेत्र चाहिँ केसँग सम्बन्धित छ? सेवाहरूसँग सम्बन्धित छ। टर्सरी सेक्टर भनेको तृतीय क्षेत्र। अनि अहिले सबभन्दा बेसी इन्डियामा जिडिपी चाहिँ यो जुन चाहिँ टर्सरी सेक्टर छ, टर्सरी सेक्टर चाहिँ सेवाहरूसँग सम्बन्धित छ। ओके, ओके, बुझ्यो सबले? सो आज यति 50वटा क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन्स जो केसँग छ, कन्स्टेबलको क्वेसन जो तिमीहरूको 30 नोभेम्बरमा जुन चाहिँ कन्स्टेबलको इक्जाम छ त्यो इक्जामसँग रिलेटेड एकदम इम्पोर्टेन्ट छ। यो सब यहाँबाट म्याक्सिमम क्वेसन्स या योसँग रिलेटेड मैले जस्तो प्रकारले सम्झाएँ त्यस्तो क्वेसन्सहरू आउने चान्सेस छ। र द्रोणासलाई फलो गर्दै गर्नु, अझै धेरै क्लासेसहरू हुन्छ। गोर्खा शक्तिमा त अझै कन्टिन्यू क्लास चलिरहेको छ, so don't miss the class. अझै मक टेस्टहरू पनि अपलोड हुन्छ गोर्खा शक्ति ब्याचमा, तो तिमीहरूले मक टेस्टहरू पनि दिँदै गर्नु। अलरेडी 7 या 8 मक टेस्ट अपलोड भइसकेको छ र अझै पनि नेक्स्ट मक टेस्टहरू थुप्रो अपलोड हुनेछ र you can give mock test from there also.
Okay, have good day, take care, राम्रोसँगले पढ्नु ल। Okay, bye.